बजेट भाषण गर्दै गर्दा उहाँले यो वर्ष 2080-81 का लागि बीमा कार्यक्रमका लागि 7.5 अरब विनियोजन गरिएको छ। उहाँले जुन बेला यो बोली बोल्नुभयो त्यो बेला बीमा बोर्डले अस्पताललाई तिर्नुपर्ने बकौता 16 अरब भइसकेको थियो। चालु मतलब गएको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुट्टिने हो भने यो बीमा कसरी चल्छ? यहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गएको आर्थिक वर्षको बजेट र 81-82 को लागत तिर्ने गरी यो वर्ष बजेटमा पैसा 40 अरब विनियोजन गर्न जरुरी छ। एक महिनाको 2 अरब आउँछ भन्ने टेन्टेटिभ हिसाब छ, 12 महिनाको 24 अरब आउँछ। गएको आर्थिक वर्षको 13 अरब छ, 37 अरब भयो। बीमा बोर्ड पनि त चल्नुपर्छ होला। त्यसैले 40 अरबको हाराहारीमा बजेट छुट्याउन जरुरी छ। त्यसैले मैले प्रश्न भनेको छु, क्याबिनेटमा पनि भनेको छु, 40 अरब विनियोजन गर्नुहोस्, अहिलेको प्रणालीको बीमा चल्छ। 40 अरब विनियोजन गर्न सक्नुहुन्न भने अब नागरिक लगानी कोष स्वास्थ्य मन्त्रालयका करारका कर्मचारीलाई त्यसमा आबद्ध हुनुहोस् भनेर श्रम मन्त्रालयले भनेको छ। श्रम मन्त्रालय पनि यही सरकारको अङ्ग हो, स्वास्थ्य मन्त्रालय पनि यही सरकारको अङ्ग हो। स्वास्थ्य मन्त्रालय के भन्छ, म एउटा नागरिक बिमामा जोडिन चाहेँ भने मैले अहिले 3500 तिरे हुन्छ, राज्यले मन्त्री भए बापत मलाई दिएको तलबबाट 2% मैले बिमामा योगदान गर्ने स्थिति भयो भने मैले वर्षमा 17,000 बुझाउनु